यो गुफा त अचम्मकै छ है, निकै विशाल छ यो,
ए निकै विशाल।
विशाल गुफा। ल हेर्नुहोस् है, विशाल गुफा।
यहाँ लाइटको व्यवस्था रहेछ।
लाइटको व्यवस्था चाहिँ हुनुपर्थ्यो।
गुफाको मजा बेग्लै हो।
खाना पीना पनि यहीँ पकाउनुहुन्छ। दिउँसो चाहिँ जहिले पनि यहाँ चाहिँ बस्नुहुन्छ। अनि यो गुफाभित्र कुनै त्यस्तो महसुस गर्नुहुन्छ, दिव्य शक्तिहरू, अलौकिक शक्तिको महसुस गर्नुहुन्छ? भगवान्हरूको दर्शन पाउनु भएको छ?
अनि हजुर सधैँ यसरी ध्यानमा हो कि कहिले काहीँ हो?
होइन, सधैँ हो, म त त्यो 11 वर्ष भयो।
11 वर्ष भयो यहाँ बस्नुभएको। अनि खाना यहीँ बनाउने खाने?
होइन, अहिले त तल छ, म 1 नम्बरमा छ मेरो कुटिया।
ए,
दिउँसोमा 4 नम्बरमा हुन्छु, बिहानमा 1 नम्बरमा हुन्छु राति।
एक्लै बस्दा डरको अनुभूति हुन्न?
म 6 वर्षभित्रै बसेको हुँ।
ओहो,
अहिले तल बनाएको 6 वर्ष हुन लाग्यो।
यसको धार्मिक विश्वासको बारेमा के के भनिदिनुहोस् न।
अब यो गुफा अद्भुत छ, यो गुफै अद्भुत छ। यो गुफामा यहाँ यस्ता यस्ता चाहिँ ध्यान बस्नेहरूको लागि बहुत लाभदायक गुफा छ। अरू नै आउनुहुन्छ बाहिरबाट नि, कति आएर बसेर ध्यान बसेर जानुहुन्छ। साउनको महिनामा त सोमबार सोमबार यो गुफामा मान्छे हटाउँदैन, शिव भक्तहरू धेरै आउँछ।
सिद्ध बाबा एकछिन बालो म त बाजु, यो त अटोमा गर्नुपर्छ एकचोटि।
हो, साँच्चैको दिव्य अनुभूति नै हुन्छ।
बाबा जय होस्।
बेलुकी बस्नुहुन्छ?
बस्दिनँ बाबु, बेलुका झर्छु हजुर। पहिला बस्थेँ, अचेल बस्दिनँ। यहाँ खाने पिउने केही व्यवस्था छैन, बेलुका बनाएर खान्छु तल झरेर।
यस्तो राम्रो गुफा रहेछ।
फेरि बिहान आइपुगिहाल्छु म।
बाजु है बाबा नै त्यहाँ बालो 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 लाइट बालो, उता उता उता, यता होइन।
ए मुटु डर पनि हुनु पर्यो नि।
किन?
खै कहिले चित्त पसेर बसेको अवस्था भयो भने त फेरि।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयमामृताम्।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
यहाँ प्लास्टर गरेको छ नि त। यो थिएन नि त पहिला, त प्लास्टर थिएन, अहिले प्लास्टर गरेको छ। ल जानु। तल गएर त्यति बेला हामी तल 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 त्यहाँ तल पुगेर म झरेर हामी झरेर भिडियो खिच्नु तल। हामी यसरी बसिरहेको छौँ, तल पुगेर साथी तल पुग्छ अनि।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृताम्। यो अहिले हामी तनहुँको प्रसिद्ध धार्मिक पर्यटक स्थल सिद्धगुफामा आइपुगेका छौँ। यस प्रकारबाट हाम्रो नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको यो दिव्य कार्यक्रम अन्तर्गत यो धार्मिक क्षेत्रको पर्यटकीय प्रचार प्रसार गर्ने उद्देश्यले अहिले हामी यो सिद्धगुफामा भित्र प्रवेश गरेका छौँ। यस प्रकारबाट निकै नै सुन्दर, निकै नै अलौकिक हामी दृश्य देखाइरहेका छौँ। यो दिव्य अनुभूति भइरहेको छ। अहिले हामी यो सुन्दर सिद्ध गुफाबाट हामी देखाइरहेका छौँ।
कहाँ यही हो? यहीँहरू पल भएको यता, ए
निकै नै दिव्य भइरहेको।
यता कहाँ कता यता
निकै नै सुन्दर यस प्रकारको।
ए यहाँ ए साथी हो, ए साथी हो, यता हेरौँ त, यहाँबाट माथि सिधै पाल छ अरे।
यो हामीलाई हावा आएको जति जम्मै त्यहीँबाट हो।
ओ यहाँ हेर, यता माथि यहाँ
त्यहाँ पल छ, त्यहाँबाट ऱ्याप्लिङ गरेर झर्ने हो। म त्यहाँबाट झरेको छु।
अनि त्यहाँबाट आउनु मिल्छ कि मिल्दैन त?
ऊ यहाँबाट रे, ऊ हेर यहाँबाट रे, यहाँबाट तल झर्ने रे।
त्यहाँबाट माथिबाट आउनु मिल्छ?
डोरीमा ऱ्याप्लिङ गर्नु पऱ्यो, नभए मिल्दैन।
अनि यहाँबाट निक्लिने ठाउँ छैन।
छैन।
गजब रहेछ त्यहाँ।
ए यहाँ यो माथिबाट ऱ्याप्लिङ गरेर तल झर्नु मिल्छ?
अँ मिल्छ, म झरेको छु कि।
यो चाहिँ कहाँबाट गर्ने त?
ऊ वहाँ माथि यहाँ पल छ कि एउटा देखाउनु त।
ऊ यहाँ, ऊ यहाँ।
अनि त्यहाँ कसरी जाने त?
यता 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 माथि बाटै छ कि पल
माथिबाट जाने।
ए अँ, ऊ त्यो पल।
बाटै छ। त्यो ससराको कोरिन्टारको टोलीसँग आएको, त्यहाँबाट ऱ्याप्लिङ गर्दै डोरीबाट झऱ्यो कि।
ए त्यो माथि कहाँबाट?
त्यहाँबाट अलि उताबाट हिँडेर जानुपर्छ।
यस्तो राम्रो ठाउँ रहेछ यहाँ डिपी सर।
यो त राम्रै देखिँदो रहेछ त, उजिलै
प्रोम्याक्स हो, प्रोम्याक्स भनेको नाफा यही छ कि।
देखाउने
डोरीसँग त, डोरीसँग त जानै परेन त्यो, केही पनि छैन कि मुना,
चर्चा हो परेन।
केही छैन भयो अब।
केही पनि छैन कि। यही हो क्या बेस काम, बेस लाइन यही हो त।
ओ त्यहाँ एउटा ध्यान गर्ने ठाउँ पनि छ क्या माथि।
त्यति जानै परेन कि मलाई तिमीहरूले, म त गएर आएको मान्छे हो यार।
कहिले
यो हो नि त इम्पोर्टेन्ट ठाउँ त। यहाँबाट हेर न, तिनचोटि चारचोटि भइसक्यो नि।
कहिले तिमी माथि गयो?
कहाँ माथि त गएन, ऱ्यापलिङको लागि त उहाँ गरेको, माथिबाट चाहिँ चिच्याउने अनि तलबाट भिडियो खिचिदिनु गरेर लाइट नपुगेर फर्केको।
ओ माथि पल्लो माथि पल छ त्यहाँ।
कोही मान्छे
ओहो महादेव भगवान् महादेव।
कर्तव्य ढिलो गर्ने बाटो गरेर जाऊँ जाऊँ
साथीहरू फर्किनु फर्किनु, ढिलो भइसक्यो कि
जाऊँ, हामी जाऊँ न, आउनु।
त्यही हो अन्तिम त्यही।
ए ऊ मागिसक्नु भयो। यहाँ आएपछि ढुङ्गाको चाङ लाउनु पर्छ अरे कि हो?
जय सन्तराज की जय होस्।
जय होस्, जय होस्।
ढुङ्गाको चाङ लगाएर जानु पर्यो।
ल बुढी आऊ, तिमी र मैले बनाउँ
एउटा मागेर जानु पर्यो ढुङ्गाको चाङ लगाएर।
आऊ आऊ, तिमीले नि बनाउनु ल, यहाँ आयो बुढी, नयाँ बनाउने हो क्या लाठी पुरानो बनाउने हो?
ल बनाए है मैले त घर।
चाङ लाउनु मिल्ने ढुङ्गाहरू पनि भेट्नु देखिन क्या हो।
जतिसुकै हावा चले पनि हाम्रो यो चाहिँ नि मन्दिरको गजुर नभत्कियोस्,
सही हो, सही।
ए बुढा, तिमीहरू बुढामा भएर एउटा घर बनाऊ न।
ओ बनाइसकेँ।
यहाँ मेरो बुढीले बनाइरहेछन्, म चाहिँ त्यहाँ पछाडिबाट उ गरिरहेको छु।
यता आएर ल छिर्ने ठाउँ ल।
बुढाले उता त्यो ताल खोलातिर लिएर जानु लाउनु भयो।
दाइलाई पौडी खेल्न आउँछ त्यही भएर नि। ल त आइहाल्यो।
नेटमा टिप्दै टिप्दै
घर त एउटा बनाउनु।
यहाँ त नेटै टिप्दो रहेछ नि त। ए
यसमा लाइटको व्यवस्थापन गर्न सकिन्थेन भने बत्ती के
बत्तीको त व्यवस्था हुन सक्छ नि त।
बिजुलीको के
हुन्छ, जाने हो तपाईँ झर्ने हो?
हजुर यार
दाइ कति टाइम लाग्छ त्यहाँ झरेर आउन? ल बाल्नु त बन्द।
जाने गाह्रो हुन्छ होला डिभिजन।
भीम सर, हेलो भीम सर, के छ खबर?
हजुर
ए यो त डेन्जर रहेछ हौ। यो सर, यो सरले यो यता देखाउनु लागेन है। साथीहरू त आएन नि, जाने हो त?
जाने म जाने।
अलिक गाह्रो रहेछ कि। ए तलतिर जानुभयो क्या? ए तल निस्किन्छ र? निस्किन्छ नि त, यो बाटै छोडेर तलतिर निस्किन्छ नि त।
यता राम्रो ठाउँ रहेछ यार।
धेरै पछि आएको ठाउँ यसो
तलतिर जानुभयो कि रे अध्यक्षज्यूहरू त?
हो र? तल जानुभयो यहीँबाट?
अँ अँ औ त
हो र? ए अध्यक्ष मात्रै हो?
छ एकजना त्यो गाइड।
ए उहाँ तल रहेछ त है। ए त्यहाँबाट तल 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 झरे हो? ए हजुर, त्यस्तो गाई रहेछ त हौ।
अब त्यहाँबाट त तलतिर निस्किने ठाउँ छ र त?
निस्किन्न।
ए त्यहाँबाट माथि आउने
यस्तो गजब ठाउँ रहेछ यार,
त्यो नि
मान्छेलाई यस्तो ठाउँलाई प्रमोट गर्न सकिने।
यो महेन्द्र गुफा चाहिँ के छ त नि, हो कि यता त्यो त यो के गुफा त नि त्यो त?
अरू गुफा त के गुफा छ?
अनि
बजार आयो यस्तो रहेछ क्या नजिक बजार। अब यो छोइएको भए यो पनि यस्तै हुन्थ्यो,
हो
यो पनि टाढा होइन कि यो हाइवेबाट 1 किलोमिटर भनेको पनि टाढा हुन्छ।
यस्तो मजाको गुफा यार।
साधन आउँदैन अब हिँडेर आउनुको त्यस्तै
यार यो चुन ढुङ्गा
हुँदैन।
आउनु त आइरह होला नि, गाडीहरू आइरहेको छन् तर आउँछन्। तर बजार अब
ल ल जाँदैन।
पोखराको नजिक जस्तो भएदेखि
होइन, पोखरा नजिक होइन त्यो पनि।
डुम्रेकै आडामा भए पनि यो चकाचक हुन्थ्यो नि यस बजार नजिकै।
यो अरू केही होइन, बाटो अलि माथि आउनुपर्छ कि।
हो, यस्तै भिमातमा पनि छ नि त यो सिद्धगुफा। त्यहाँ त चाहिँ भित्र जानै सकिँदैन।
यहाँबाट त भित्रभित्रै पस्छ।
टप्लक्क पुरै लाइन हालिदिने रहेछ अनि प्रचार प्रसार गर्ने भने राम्रै हुन्छ यसले है।
लाइन हाल्ने राम्रो हो, लाइन हाल्नु हुन्न।
यो यहाँबाट है पर
जाउँ जाउँ, बिस्तारै जाउँ,
माथिबाटै झरेछ।
बिस्तारै जाउँ, बिस्तारै जाउँ।
ल बिस्तारै जाउँ ल।
पहिला नै ठिक थियो है, प्लास्टर नगरेकै रहेको थियो। पुरै नेचुरलै छ। बरु त्यो भनेको छ ठिक थियो, गाह्रो हाल्नु पहिला।
के गर्नु सकिन्छ?
यहाँ होइन, यहाँ ठाउँै छैन।
तपाईँले यहाँ देखाएको भाग हो भनेपछि यहाँबाट ट्याक्कै भएको यहाँ यसो झरेको यहाँ छ नि, होइन ब्याक छ
मैले त डेभलप हो कि भन्ने लागेको थियो मलाई, डेभलप गरेको छैन भन्ने।
आउन।
अब यसलाई चाहिँ कलरिङ गरेर यो नेचुरल जस्तै बनाइदिनुपर्छ क्या।
त्यो हुनुपर्ने साथीलाई बिजुली बत्ती चाहियो रे मर्ने।
अनि यो ढलानै गर्नु हुन्थेन कि?
अन्त त्यो बिजुली बत्तीवाला त मलाई आउँदैन भन्ने।
त्यो ढलान गरेर
कस्तो लाग्यो खतरा थियो कि नै? पहिलोपटक हो नि म तपाईँ। हामी सिद्ध गुफाबाट फर्काउँदैछौँ अहिले। यो भित्र अति ठुलो गुफा रहेछ।
बिजुली तार निकाल्नु पर्ने हो, तारै लानुपर्ने है, लाउनु पर्ने। कसले राखेको पहिला दियो भाइ, ओ भाइ
दिप सर
यता आउनुहोस्। हेर्नुहोस्, त्यहीँ हेर्नुहोस् हौ भाइ, बदमासहरू त्यसको हात काट्नु पर्ने नि त।
यस्तो यस्तो राम्रो आकृति छ है।
Wow, look at brain, huh?
के त स्केलेटन टाइपको, कम्प्लिट स्केलेटन टाइपको के।
1500को
हो, यहाँ यसमा यहाँभित्र त कवि गोष्ठी गरेको छ नि, यहीँभित्र बसेर कविहरू गर्छ। त्यो बेला आएको कवि गोष्ठी पनि गरेको थिएँ।
तारहरूले।
खुल्ला।
त्रिशुल राखेको।
भित्र पुरा त्रिशुल रहेछ त्यहाँ त।
कुन चाहिँ ल्याएर आयो? ओ माथि टुप्पामा। यहाँ चाहिँ चिप्लो छ, यो त जोडिसकेको है।
सकिन्छ झर्न?
तर यो हेर्दा चिप्लो जस्तो देखियो नि, खास चिप्लो चाहिँ नभएको नि है।
अँ, भइन्छ।
ठिक छ, ठिक छ। Nice. Good, good. Squat भाइ, स्क्वाट। सानो गर।
यति चाहिँ चिप्लो रहेछ क्या।
स्क्वाट सानो हुँदै सानो स्क्वाट गर।
यति चाहिँ चिप्लो रहेछ कि, अन्त चाहिँ चिप्लो देखिन्छ, चिप्लो छैन, त्यहाँ चाहिँ चिप्लो रहेछ।
यो तपाईँ स्विमिङ पुल।
हो।
खाली पानी बर्खामा। मैले यहाँ छ नि, विदेशीहरू चाहिँ यहाँ मजाले स्विमिङ गर्न आयो कि अन्त
ए।
उता मेडिकल हो। यहाँ स्विमिङ पुल भयो। बर्खामा त यति पानी हुन्छ
यही है।
यहाँ।
त्यही चिजको
हामी एक रात यहाँ सुतेको कि नारायण खड्का, म, सागर, विष्णुकान्त अनि अर्को विदेशी पाँचजना यहाँ सुतेको राति टेन्ट टाँगेर।
सुतेकै?
राति सुतेको छ नि यहाँ त।
आनन्द रहेछ।
दारू खाएर आएर सुत्यो, कता कता जाडो हुन्थ्यो।
ए।
यस्तो ठाउँ है।
ए, यो बाटो होइन?
होइन,
डेड एन्ड। दामी हुन्छ पानी यहाँ चाहिँ समरमा है। म उता आउँदै थिएँ कि अन्त तिन चारजना गेस्टलाई होइन।
प्लास्टर गरे हो।
कहाँ नेचुरल हो।
तर त्यो ऊ चाहिँ सिँढी बनाएछन्, बिहाल्छन् त्यो सिँढीमा नबना।
यो साथीलाई चाहिँ मलाई चाहिएको हुन्छ न
बत्ती चाहिँ इमर्जेन्सी हुँदाखेरि चाहिन सक्छ यहाँ।
यहाँ अक्सिजनको समस्या त पर्दैन नि।
खै भएन नि त, हामीलाई केही अप्ठ्यारो छ छैन।
होइन, होइन।
तर कोही कोही त फोबिया हुन्छ क्या।
त्यो फोबियाहरूलाई मात्रै, तर अक्सिजनको समस्या त होइन।
मैले विद्यार्थीहरूलाई फोबिया हुन्छ क्या त।
ए।
यस्तो यो उसोहरूको गन्धले नै हुन्छ नि त, यस्तो यो पहाडहरूको गन्ध निस्किन्छ नि त भर्खर।
ओ बाबा, ल आज गएँ।
ल।
भुटिया गाउँमा त्यहाँ छ क्या एउटा हाम्रै बन्दीपुरमै एक नम्बरमा।
पुरा पानी खाएर यहाँ फालिरहेको छ।
बत्तीको व्यवस्थापन त रहेछ, बल्दैन रहेछ।
त्यो पहिला त्यो प्रोग्राम गर्दा ल्यायो क्या, त्यसपछि हाल्दैन
पूर्ण सिंह भाइलाई ल भाइ तिम्रो ताल हो भनेर आयो।
है।
है त्यता त्योबाट छ फेरि त्योबाट
बिस्तारै बिस्तारै अलिकति। ल ज्यान ठुलो भयो है, भगतै भयो। जो ठाउँ कच्याक्कै हुन्छ यो त्यस्तो खालको हुन्छ नि त।
त्यो चाहिँ मलाई थाहा लाग्छ, म अहिले कि त्यहाँ निस्केको नि हो।
ल
तिमी डब हो भाइ, डब हो, डब भनेर तिम्रो डब हो यसमा भन्छ होइन, अन्त आफ्नो डब भन्छ आएको।
ओ अझै रहेछ यार।
कति पाइला?
ओ अझै आधा किलोमिटर छ।
कहाँबाट आएर बहिनीहरू?
कुरा गरेँ म।
ल आइपुग्यो आइपुग्यो, नआत्तिकन जाऊ।
ल्याऊ।
Just in 2 minutes.
ओए सिधा हिँड बाइस, हड्डी नै भाँचिँदै।
अनि कस्तो धकेला हात मलाई के थाहा।
थके त लाग्यो।
कति मिनट छ?
अब 2 मिनट पुगिन्छ।
लु लु लु, किच किच किच।
अब पुगिन्छ कि, अब भ्याइन्छ कि, नजिक छ।
यसरी चढेको भिडियो बनाएर हालिदिनु पऱ्यो नि है बहिनीहरूको है त।
कतिलाई मन पर्दैन कि फेरि।
ल घर गएर गोर्खा संसार भनेर खोज्नु, टक्क बहिनीहरू यहाँ चढेको भिडियो हाल्नु। अहिले त्यही धेरैजना देखेर बनाइहालेको।
छोडिदेऊ है बाटो। आयो आया।
बाख्राले नि सुक्खाको निक्लिन्छ पावर।
तर तेरो हात देखेको भए मैले आउँथ्यो कि।
म 12 मिनट लाग्दैन डुब्री पुग्नु। माथि 17-18 मिनटको बाटो हो जम्मा तलबाट।
ठिक छ, माथि पुग्नु भयो विद्यार्थीहरू।
टिभीको चाहिँ त्यही भइरहेको काम है।
नमस्ते।
नमस्ते।
क्यामेराम्यान मात्र देख्छु त म त आज।
पत्रकारको टोलीहरू घुमेर आएको। विद्यार्थी आउनुभएको सर? ए
म पनि आएको थिइनँ पहिलोपटक।
म पनि फर्स्ट टाइम एकदमै राम्रो रहेछ सर।
अझै सर बाटो छ?
अब तपाईँ 10 मिनट लाग्छ सर।
अझै
लाग्छ सर।
होमस्टे जम्दै जम्दैन यार। तपाईँ जसरी नै आउनु,
मैले तपाईँलाई डाइरेक्ट
सिधै आउनु। अब कहाँ आइपुग्नु भयो भन्नु त नझरेको छिटो आउनु त, अनि आएपछि कहाँ झर्नु भने चाहिँ म भन्छु। तपाईँले छिर्का आकाशबाट फोन गर्नु, म तपाईँलाई कहाँ झर्नु भन्ने मेरो कुरा। हामी दिउँला आइपुग्नु लागेको अहिले उताबाट। अब के गाउँबाट कतिको भयो, कतिबाट गाडी लिएर जाने हो। तपाईँलाई यतै टाढो हुनुभयो भने म यतैबाट आउँछु बन्दीपुरकै, होइन भने उतै केटाहरूले पठाउनु तपाईँहरूलाई।
म्याम नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार।
तपाईँ छिर्केसरी
कसको नम्बर चाहिएको छ मलाई? हुनु पर्यो नि त पत्र
शिव 98 4 62 17 500।
हो शिव भने
सुन्नु त, वडा अध्यक्ष, के अरे तपाईँ त्यहाँबाट ढिलो भयो भने सिधै याम्पा झर्ने, याम्पा फाँट झर्ने।
98 5 60 17 500।
98 4 62 17 500। याम्पाबाट त्यहाँ म केटाहरू लिनु पठाउँछु क्या बाइकमा। हो, उतै आयो हुन्छ। म त्यो नभए राजेश कार्की आउँदैछ, त्योलाई म लिएर आइदिनु भनेर भन्छु। तपाईँ आइहाल्नु न त, पहिले हिँड्नु। कहाँ अब छिर्कन आएपछि फोन गर्नु।